परिवर्तन सर्वव्यापी प्रक्रिया, सक्रिय प्रक्रिया पनि हो, तर के चाहिँ सही होइन भन्दा उद्देश्यविहीन चाहिँ होइन। सिकाइको निश्चित उद्देश्य हुन्छ है त। सिकाइको निश्चित उद्देश्य हुन्छ, निश्चित उद्देश्य हुन्छ, निश्चित उद्देश्य हुन्छ। यो प्रगतिशील परिवर्तन हो। सिकाइ सर्वव्यापी हुन्छ, यो सक्रिय हुन्छ। त्यस पछाडि अरू के हुन्छ होला त? उद्देश्यपूर्ण भइहाले, प्रगतिशील भइहाले, प्रगतिशील। ल हेर्नुहोस्, प्रगतिशील सिकाइ कस्तो हुन्छ? सिकाइ चाहिँ प्रगतिशील हुन्छ, सिकाइ प्रगतिशील हुन्छ। एक नम्बर। सिकाइ जीवन पर्यन्त हुन्छ, जीवन पर्यन्त हुन्छ, ठिक छ, जीवन पर्यन्त हुन्छ। सिकाइ निरन्तर हुन्छ, निरन्तर सिकाइ हुन्छ। हेर्नु है, निरन्तर हुन्छ, यो सिकाइ निरन्तर हुन्छ। यो एउटा बौद्धिक प्रक्रिया पनि हो है, बौद्धिक प्रक्रिया हो, बौद्धिक प्रक्रिया हो। वातावरणसँग सामञ्जस्यता कायम गर्दछ यसले। ल हेर्नुहोस्, यसरी हामीले सिकाइका विशेषताहरू हेऱ्यौँ। नमस्कार कल्पना, सीता रोकाया, माया गुरुङ लगायत धन्यवाद। उद्देश्यविहीन मिल्थ्यो। ल के।